को छोटो म परिचय गराउन गइरहेको छु। महाभारतकालीन इतिहासमा जतिबेर कौरव र पाण्डवहरू बीचमा राज्य सत्ता सञ्चालनको विषयमा वाद विवाद भयो, कौरव पक्षले प्रस्ताव ल्याए जुवा खेलौँ, जसले जित्छ उसले 12 वर्ष चाहिँ राज्य 13 वर्षसम्म राज्य सत्ता सञ्चालन गर्ने, हार्नेले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको स्वार्थमा त्यो चाहिँ प्रस्ताव ल्याए कौरवले। पाण्डवहरूले त्यो प्रस्तावलाई स्वीकार गरे, किनभने धर्मराज युधिष्ठिर स्वयंले त्यो जुवाको कानुन नियमको निर्माण उहाँले आफैले गर्नुभएको थियो। आफैले बनाएको संविधानमा आफू हार्ने त कुरै हुँदैन भनेर धर्मराज युधिष्ठिर लगायत पाण्डवले स्वीकार गरे। जुवा खेल्दै जाने क्रममा शकुनीले छल कपट गरेर पाण्डवलाई हराइदिए। 100 जना कौरवहरू कराउन थाले, 5 जना पाण्डवहरूको के नै चल्थ्यो र। तर पनि सत्यमेव जयते, सत्यको एक दिन विजय हुन्छ भन्ने आशा लिएर पाण्डवहरूले हामीलाई 12 वर्ष भगवानको सेवा उपासना गर्ने समय प्राप्त भयो हाम्रो जीवनमा भनेर आफूले हारलाई जित स्वीकार गरेर 12 वर्ष भारतवर्षको विभिन्न क्षेत्रमा परिक्रमा गर्दै गर्दै विभिन्न तीर्थ क्षेत्रमा स्नान यज्ञ यज्ञादि गर्दै रहनुभयो। एक वर्षको गुप्तवासको समय कठिन थियो। जतिबेर यदि कौरवहरूले पाण्डवलाई चिनेमा पुनः 12 वर्ष वनवास जाने स्वार्थ थियो। यस कारणले गुप्तवास बस्नको लागि भारतवर्षको पूर्वोत्तरीय भूभाग हिमवत खण्डलाई रोजे, जसलाई आज हामी नेपाल भनेर चिन्छौँ। र यहाँ नेपालमा आए, पशुपतिको नाथको दर्शन गरेर अब काहीँ न काहीँ हामीले एक वर्ष समय त बिताउनु छ, कहाँ बसौँ भनेर भन्दाखेरि राजा विराट कहाँ 10,000 गाई छन् अरे, त्यहाँ गएर गौसेवा गरेर बसौँ भनेर विराट नगरमा पाण्डवहरू आए। अलग अलग हिसाबले आए। पाण्डव भन्ने विराट राजाले चिन्नु भएन।
उनीहरू छद्म रूपमा आएका थिए, गुप्तवास बस्नुपर्ने थियो, कसैले नचिनिने गरी बस्नु परेको थियो, होइन?
हो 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 हो।
हजुर।
अब त्यसपछि त्यहाँ बस्दै जाने क्रममा द्रौपदी पनि आएकी थिइन् साथमा। अनि एक दिन विराट राजाका सेनापति किचकले द्रौपदीको त्यो सौन्दर्यतालाई देखेर कुदृष्टि राखे। त्यसपछि उनले गएर आफ्ना 5 जना पतिहरूलाई रात्रिको समयमा त्यो कसैले चिनजान गरेको अथवा सम्बन्धित हुन् भन्ने थाहा हुनु हुँदैन थियो, त्यो समय तत्समयमा गएर मेरा 5 जना पतिहरू भएको पनि धिक्कार छ, जसले म एउटी स्त्रीको आज सुरक्षा गर्न सक्नुहुन्न भने तपाईँहरू पुरुष भएको कुनै अर्थ छैन भनेर द्रौपदीले भनिसकेपछि त्यति बेर भीमलाई ठुलो सङ्कट आइपर्यो। उनलाई बिजो र भीमले भन्नुभयो, जहाँ चाहिँ नृत्य गर्ने एउटा एकान्त ठाउँमा एउटा हल छ, सभा हल छ, त्यहाँ गएर रात्रिको समयमा आउनुहोस् भनेर सेनापतिलाई भन, त्यहाँ तिमी जाने होइन, म साडी ओढेर सुतेको हुन्छु, अनि त्यसपछि म उनलाई जे गर्नुपर्छ म गर्छु, तिमी त्यही काम गर भनेर अर्जुन भीमले पठाउनु भयो। र जहाँ द्रौपदी आएर रात्रिको समयमा म बसेकी हुन्छु त्यहाँ मलाई भेट्न आउनुहोस्, तपाईँ सेनापति जस्तो मान्छे, तपाईँको इज्जतमा पनि दाग नलागोस्, एउटी परस्त्रीसँग तपाईँले गफगाफ गर्दाखेरि तपाईँलाई लाञ्छना लाग्छ भनेर यस्तो एउटा रचना गर्नुभयो, प्रपञ्चको रचना गरियो।
प्रपञ्च रचना गरियो।
र जहाँ द्रौपदी सुतेकी छिन् भनेर चाहिँ गएर किचकले, विराट राजाका सेनापति किचकले गएर साडी उठाउने प्रयास गरे। त्यति बेरै तत्काल त्यहाँबाट भीम उठ्नुभयो र वध गरिदिनु भयो किचकको। जहाँ किचक वध यहाँदेखि 30 किलोमिटर दक्षिणमा आज पनि किचक लडिरहेको अवस्थामा शालिग छ र त्यहाँ इतिहास पनि छ किचक वधको।
के छ लडिरहेको?
अब जब किचकको वध भइसकेपछि अब अर्जुनधाराको सुरु हुन्छ। त्यहाँबाट किचकको वध भयो भन्ने सुनेपछि कौरवीय सेनाले विराट राजाको सेनापति त यति शक्तिशाली थिए जो पृथ्वीलाई नै हल्लाउन सक्ने सेनापति थिए, उनको वध कसले गर्न सक्छ भन्दा भीमभन्दा अरू कसैले गर्न सक्दैन, पक्कै भीमको गधाले वध गरेको हुनुपर्छ। विराट राजाको राज्यलाई आक्रमण गरौँ, जहाँ पाण्डवहरूलाई चिन्यौँ भने पुनः 12 वर्ष वनवास पठाउँला भनेर विराट राजाको राज्यलाई आक्रमण गर्न आए पूर्व र पश्चिमबाट। पश्चिमबाट कौरवीय सेना आउँदैछन् भन्ने सुनेर राजा विराटले आफ्ना पुत्र उत्तर कुमारलाई राजगद्दीमा राख्नुभयो र सारा सैनिक लिएर जानुभयो युद्ध गर्न। युद्धबाट परास्त कौरवीय सेनालाई परास्त गरेर फर्केर जब आफ्नो गद्दीमा आएर हेर्नुभयो, जति बेर कौरवीय सेनाले विराट राजाका 10,000 गौ हरण गरेर लिएर गइसकेका थिए, गुवाहाटीमा लगेर जेलमा राखेको थियो। राजा आएर तत्काल राजगद्दी त्याग्नको लागि संकल्प लिन आँट्दै हुनुहुन्थ्यो। अर्जुनले रोकिदिनु भयो, राजन तपाईँ आफ्नो राजगद्दी सम्हाल्नुहोस्, म 10,000मा 999 होइन 10,000 गाई जस्ताको तस्तै फर्काएर लिएर आउँछु भनेपछि राजाले आफ्नो गद्दीलाई सम्हाल्नुभयो र उत्तर कुमारलाई साथमा लिएर अर्जुनजी जानुभयो। जाँदाखेरि गुवाहाटीमा गाईहरू बन्धक बनाएर राखेको छन्। त्यहाँ गएर बृहन्नलाको रूपमा आफ्नो भेषलाई छुपाएर बृहन्नलाको रूप धारण गरेर कौरवलाई परास्त गरेर गाई फर्काएर लिएर आउँदा दार्जिलिङको माथिल्लो भेग हुँदै इलामको लुकानी सुखानी हुँदै यो पवित्र भूमिमा गाई बास बस्नको लागि रात्रि लिएर आउनुभयो। यहाँ ल्याइ पुर्याउँदा गाई अचानक तिर्खाए। तिर्खाइसकेपछि भगवान भोलेनाथको तत्काल ध्यानमा बसेर उपासना गर्न थाल्नुभयो। हे प्रभु, यो गौ हत्याको अपराध मलाई लाग्नेछ, त्यति मात्र नभएर राजा विराटले पनि राजगद्दी त्याग्नुहुनेछ, यो ठुलो सङ्कट आइपर्यो प्रभु, तपाईँले जटामा गङ्गाले धारण गर्नुभएको छ, तत्काल गङ्गा आफ्नी जटाबाट गङ्गालाई प्रवाह गरेर यी गाईको तिर्खालाई मेटाइदिनुहोस् भनेर अर्जुनले भनिसक्नु भनेर एउटा शिलालाई यही ठाउँमा स्थापना गरेर भगवान शिवको कठोर पूजा आराधना तपस्या गर्न लाग्नुभयो। तत्काल भगवान शङ्करले पर्जन अस्त्र नाम गरेको एउटा अस्त्र प्रदान गर्नुभयो अर्जुनलाई, जुन अस्त्र प्रहार गरेर 5000 वर्ष अगाडि प्रकट गरेको बाणगङ्गा आज पनि जस्ताको तस्तै छन्। र
अध्यात्ममा कति ठुलो शक्ति, कति दिव्यता होइन, कति तेज हुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो धाम बनेको छ अर्जुनधारा होइन।
हो अर्जुनधारा हो हजुर हजुर
आजका युवा पिँढीहरूले सिक्नुपर्ने, आजका वैज्ञानिकहरूले सिक्नुपर्ने, आजका विज्ञान पढ्ने हुँ भन्ने विद्यार्थीहरूले मनन गर्नुपर्ने कुरा के छ भने अध्यात्ममा जति शक्ति कहीँ पनि छैन होइन।
हजुर हो, अवश्य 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 अवश्य।
हजुर हजुर हजुर,
जब पानी खुवाइसक्नु भयो र विराट राजाका गाई लिएर जानुभयो, अर्जुनले लगेर जिम्मा लगाउनु भयो र राजा पनि अत्यन्त खुसी हुनुभयो। त्यसपछि अब महाभारतको कथातिर जाँदा अलग अब लामो छ, अब म धामैतिर फर्केर आउँछु।
लामो हुन्छ, हामी छोटो यसको मात्रै हाम्रो समयको पनि पाबन्दी छ।
जब गाईलाई यहाँ पानी खुवाएर लिएर जानुभयो, त्यसपछि 2023 सालसम्म यो धामलाई कसैले अर्जुन खाडी भने, कसैले अर्जुन कुण्ड भने, कसैले सिमे भूमे देवी देवता देउराली भनेर पूजा आराधना गरिरहेको अवस्थामा 2023 सालमा देवदूत नाम गरेका खडे बाबा एकजना सन्तको आगमन भयो। उहाँ बोल्नुहुन्न थियो, मौनी बाबा। एक हात उहाँले सूर्यलाई अर्पण गर्नुभएको थियो, कहिल्यै पनि हात झार्नुहुन्न थियो। उहाँले धुलोमा एउटा हात सूर्यलाई चढाएको थियो, अर्को हातले धुलौटोमा कोर दिनुभयो। यहाँ गाउँभरिका मान्छे बोलाएर 7 दिनसम्म यहाँ बस्नुभयो, अन्न पानी केही नखाइकन। र उहाँले भगवान शङ्करलाई अर्जुनले स्थापना गरेको यो शिवलिङ्ग छन् यहाँ, ती शिवलिङ्गको पूजा गर्नुहोस्, यहाँ मन्दिर बनाउनुहोस् र यी बाणगङ्गाको संरक्षण गर्नुहोस्। अगाडि गएर ठुलो धामको रूपमा विकास हुनेछ, यहाँ आध्यात्मिक यात्राहरू हुनेछन्, गुरुकुल हुनेछ भनेर भविष्यवाणी गरिदिएर जानुभयो। 2023 सालमै यो धाम स्थापना भयो तत्काल र मठ मन्दिर बनाउँदै
स्थापना भएको छ एउटा सन्तको सद्वचनबाट होइन, सन्तसँग कति शक्ति हुन्छ, कति उ हुन्छ भन्ने कुराको अर्को त्यहाँ पनि यो पनि एउटा ज्वलन्त प्रमाण हो।
बाट। हजुर हजुर हो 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 उहाँले जब सङ्कल्प लिइदिनु भयो त्यसपछि 18 पुराणको सङ्कल्प भयो। 18 पुराण लाग्यो यो धाममा, 18 पुराण उपपुराण हुँदै 40औं वार्षिक अनुष्ठान हामीले 40 पल्टसम्म पुराण ग्रन्थ विभिन्न महाभारतहरू यहाँ वाचन गरिसक्यौँ। जो वार्षिक अनुष्ठान बाला चतुर्दशी हुन्छ, जति बेर देश विदेश गरेर यहाँ चाहिँ 10 लाख भक्तजनहरू आउनुहुन्छ 7 दिनमा।
गुरु, यहाँको अब दर्शनीय स्थलहरूको चाहिँ के छ क्रम, कस्तो छ, कुन कुन छन् यहाँका मुख्य, यहाँभित्र प्रवेश गर्ने मान्छेलाई कतिलाई थाहा नहोला कुन कुन स्थान कसरी दर्शन गर्नुपर्छ, अलिकति त्यो
हजुर, सर्वप्रथम मन्दिरको उत्तर भागमा चाहिँ द्वार छ, पूर्वको द्वार, उत्तरको द्वार। उत्तरको द्वारबाट प्रवेश गरिसकेपछि लक्ष्मीनारायणको मन्दिर छ। त्योभन्दा पहिला तलतिर गणपति मन्दिरको दर्शन गर्ने, गणपति मन्दिरको छेउमै हनुमानजी विराजमान हुनुहुन्छ, हनुमानजीको दर्शन गर्ने अनि लक्ष्मीनारायणको परिक्रमा गर्ने। यसपछि फर्केर आइसकेपछि यज्ञ मण्डप, यज्ञ देवताहरू छन्, त्यसपछि गौशाला छ, त्यसलाई परिक्रमा गर्दै आइसकेपछि अष्टोत्तर शिवलिङ्ग, 108 शिवलिङ्ग स्थापना गरेका छन्। त्यो परिक्रमा गर्दै माता पार्वती मन्दिरको परिक्रमा पूजा गरेर पुनः यहाँ फेरि यो धारा छन् 5वटा, यहाँ आइपुग्ने हो। यहाँबाट त्यो हो यिनै धारा हुने, 5वटा धारा छन्।
अर्जुन धारा भनेको चाहिँ यिनी धारा हुन् मुख्य, यिनीहरू पाँच पाण्डवहरूको स्मृतिमा यी धारा बनेका।
स्मृतिमा अथवा उहाँहरूको सम्झनामा यी धारा बनेका। ती 5वटा धारामा सकिन्छ स्नान गर्ने, सकिँदैन भने गङ्गाजल छर्किएर त्यहाँबाट जल उठाएर लिएर आइसकेपछि अनि यहाँ नन्दीलाई परिक्रमा गर्दै यो मूल मन्दिर जहाँ भगवान पशुपतिनाथको पूजा आराधना हुन्छ, त्यसरी नै पशुपतिनाथकै तरिकाले यहाँ पूजा हुन्छ। र यहाँ पूजा दर्शन गरिसकेपछि फेरि पछाडि नाग मन्दिरहरू र अन्य घुम्ने ठाउँहरू थोरै तलतिर अरू पनि छ। त्यसपछि जसले यो धाम स्थापना गर्न प्रेरणा प्रदान गर्नुभयो उहाँको खडे बाबा पार्क भनेर हामीले यही वर्ष स्थापना गरेका छौँ। माथि ऊ खडे बाबालाई हामीले राखिसकेका छौँ, यो वर्ष उद्घाटन हुन बाँकी नै छ।
ए
त्यो खडे बाबा पार्क आदि रहेको छ र यहाँको क्षेत्रफल 5 बिघा अहिलेसम्म छ।
5 बिघा।
गुरुकुल अर्जुनधारा संस्कृत वेद विद्यापीठ गुरुकुल छ, जहाँ यहाँ चाहिँ गुरुकुलभित्र चाहिँ हामीले विशुद्ध वैदिक परम्परा अनुसार गुरुकुलीय पद्धति, यहाँ चाहिँ क्लास छैन, गुरुकुलीय पद्धति अनुसार रुद्री, चण्डी, वेद, व्याकरण आदि विषयहरूको अध्ययन अध्यापन हुन्छ भने आदर्श संस्कृत मावि छ, त्यहाँ चाहिँ अरू कक्षा हिसाबले पढाइ हुन्छ।
कतिसम्म पढाइ हुन्छ यहाँ? होइन,
दुईटा विद्यालय सञ्चालन गरेका छौँ। हजुर,
अरू गौसेवाहरू गौशालाहरू,
15-16वटी गौमाताहरू हामीले राखेका छौँ, गौशाला छ, गौको सेवा हुन्छ। यी विद्यार्थी गुरुकुलमा बस्ने विद्यार्थीहरूलाई निशुल्क रूपमा आवास, भोजन र अध्ययनको व्यवस्था हामीले गरेका छौँ।
अब यिनीहरूको अन्तिम गन्तव्य कहाँ हो त यी विद्यार्थीहरूको?
यिनीहरूले यहाँ गुरुकुलमा अध्ययन गर्दै राम्रो पढ्ने विद्यार्थीहरूले तलतिर हाम्रै आदर्श मावि, संस्कृत आदर्श माविबाट एसईसम्म गर्छन् र यसपछि कोही धरान जान्छन्, कोही बनारस जान्छन्, कोही काठमाडौँतिर जान्छन्, यसरी नै छ।
त्यसरी।
हजुर,
अब यसको यहाँको नित्य पूजाहरूको चाहिँ बिहान कति बजीदेखि सुरु हुन्छ, के छ यसको?
ब्रह्म मुहुर्त 4 बजी मन्दिरको एउटा द्वार खुल्छ र भगवानलाई स्नान गराइन्छ। त्यसपछि 5:30 बजीदेखि 7 बजेसम्म भगवानको रुद्राभिषेक र पूजा, 7 बजेदेखि 7:30 बजीसम्म महाआरती हुन्छ भगवानको। त्यो महाआरती गरिसकेपछि महाआरतीको समयमा चारवटै द्वार खुल्ला हुन्छन् अनि भक्तजनलाई दर्शन गर्न पनि 7:30 बजीदेखि उता दर्शनको व्यवस्था छ भने 11 बजीसम्म दर्शन पूजा हुन्छ र 11 बजी द्वार बन्द हुन्छ, 3 बजी खुल्छ।
ए
3 बजेदेखि फेरि दिउँसोको पूजाहरूदेखि लिएर बेलुकाको सन्ध्या आरती गरेर 8 बजी राति मन्दिर बन्द हुन्छ।
हस् गुरुदेव, हामी दिव्यपुरीको सत्सङ्ग यात्राको क्रममा छौँ। यहाँ दिव्यपुरीको आध्यात्मिक च्यानल हाम्रो धर्म, संस्कृति, संस्कार, हाम्रो वैदिक संस्कृतिको उन्नयनको लागि हामी निरन्तर 3 वर्षदेखि यो च्यानलमा आबद्ध छौँ र हाम्रा स्वदेश र विदेशका लाखौँ लाख दर्शक भक्त श्रोताहरू हुनुहुन्छ।
हजुर,
उहाँ बसेर पनि उहाँहरूले पनि यो अर्जुनधाराको बारेमा, यहाँको पूजाविधिको बारेमा, यहाँको आध्यात्मिक जुन पृष्ठभूमि हो यसको सुरुवातको त्यो बारेमा सबै जान्ने अवसर संक्षिप्त रूपमा हाम्रो समयको पाबन्दीका बावजुद पनि यहाँले प्रदान गर्नुभएकोमा यहाँलाई दिव्यपुरी टिभीको तर्फबाट हृदयदेखि नै हार्दिक साधुवाद नमन गर्दछु।
धन्यवाद। यो दिव्यपुरी टेलिभिजनको माध्यमबाट आज हाम्रो धामको विषयमा चाहिँ जानकारी गराउन लाखौँ लाख भक्तजनहरूप्रति यहाँको सन्देश र यो मन्दिरको बारेमा जानकारी गर्ने अवसर र हामीलाई पनि जानकारी गराएर लाखौँ भक्तजनहरूलाई हेर्न दिने जुन अवसर प्रदान गर्नुभयो, म यो धामको मूल गुरुको तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। ओम नमः शिवाय।
मेरो नाम सोना गेलाल हो। म हजुर धार्मिक तथा सामाजिक अभियन्ता हुँ।
सोना गेलाल।
अर्जुनधारा धामको एकदमै तपाईँको सबैभन्दा ठुलो भक्त भन्दा पनि हुन्छ। अहिले पनि यहाँ यसो भगवान्लाई ढोगेर जाउँ आफ्नो नित्य कर्ममा भनेर आएको।
अनि कुन च्यानल हेर्नुहुन्छ धार्मिक च्यानल?
दिव्यपुरी त मैले एकदमै नछुटाउने हो। त्यो पनि लगायतका हाम्रो धर्म संस्कृति सभ्यता यो हाम्रो देवी देवता सम्बन्धी जति पनि आउँछन् मैले प्राय सबै हेर्छु। सबै
दिव्यपुरीको बारेमा कुन कुन कुनै तपाईँलाई त्यस्तो आफ्नो मनमा खड्केको कुनै विषय, कुनै अन्तर्वार्ता अथवा कुनै भिडियोहरू छ?
हजुर मैले प्रायः जसो सुन्दै हिँड्दाखेरि पनि तपाईँको बाटो हिँड्दा पनि सुन्दै हिँड्छु। हजुरहरूले जसरी सङ्कलन गरिरहनु भएको छ, यो हामीलाई जानकारी दिनुभएको छ, हामी नपुग्ने ठाउँमा तपाईँहरू गएर जे जस्तो हिसाबले दिनुभएको छ, एकदमै धन्यवाद। अझै मेरो हजुरहरूलाई आग्रह चाहिँ हाम्रो राष्ट्रिय गुरु नरहरिनाथको बारेमा पनि दुई चारवटा चाहिँ हजुरहरूले यसो प्रसारण गरिदिनुहोस् भन्ने मेरो आग्रह।
हामीले दिएका छौँ नरहरिनाथको बारेमा, यहाँले हेर्नु भएको छैन, उहाँको त्यहाँ हामीले सान्निध्यमा अहिले जति प्राप्त गरेका छौँ पाएसम्म योगी नरहरिनाथको जीवको बारेमा हामीले दिँदै आएका छौँ।
हजुर हजुर हजुर
र अरू पनि अब तपाईँहरूको सुझाव, अब तपाईँहरूलाई पनि यहाँको त्यस्तो किसिमको त्यस्तो केही आयो भने होइन, अथवा तपाईँहरूको आफ्नोहरू केही भयो भने हामीलाई सिधै प्रश्न गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ होइन।
हजुर त्यो हजुर हजुर हुन्छ। हामी हजुरको अब सम्पर्क नम्बर लिएर हामी त्यस्तो पठाउँछौँ। यो धार्मिक क्षेत्रका हरेक क्रियाकलापको।
अनि तपाईँ जस्तो अहिले कति वर्षको हुनुभयो तपाईँ?
म त तपाईँको 33 वर्ष हिँड्दैछु।
33 वर्ष हुनुभयो।
हजुर
अनि अहिलेको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? आध्यात्मिकतिर त धेरै अहिलेको त लाने लाउने खाउने मोज मजा मस्ती गर्ने यतातिर यो आध्यात्मिकतिर त मान्छेहरूको झुकाव छैन।
ती वर्गलाई के भन्न चाहनुहुन्छ तपाईँ, एउटी नारी त्यसमा पनि होइन, के भन्न चाहनुहुन्छ?
यो सबैभन्दा दुखद विषय पनि हो। हजुरले एकदम जायज प्रश्न गर्नुभएको छ। यो हामी तपाईँको विश्वको गुरु देश हो, हाम्रो पुण्यभूमि हो, नेपाल भनेको विश्वको गुरु देश हो। हामी एउटा सत्य सनातन वैदिक भूमिमा जन्मेका छौँ। यो हाम्रो एउटा पुण्य कर्मको फल हो भन्छु म। हामी जस्ता युवा मात्रै नभएर वृद्ध बालकदेखि लिएर नेपालमा बस्ने सम्पूर्ण हामी नेपालीले चाहिँ धार्मिक क्षेत्रमा चाहिँ हामीले विश्वलाई यो देश चिनाउने, धर्म के हो चिनाउने, मानवता के हो चिनाउने, सत्य सनातन धर्मको प्रचार प्रसारमा चाहिँ हामी प्रत्येक नेपाली जुट्नुपर्छ भन्छु म।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।